गृह मन्त्रालयको प्रस्तावमा मिटर ब्याजी समस्या सम्बन्धमा सिफारिस गर्न विशेष अदालतका पूर्व अध्यक्ष श्री गौरीबहादुर कार्कीको अध्यक्षतामा पूर्व नायब महान्यायाधिवक्ता श्री गणेशबाबु अर्याल र पूर्व प्रहरी नायब महानिरीक्षक उत्तमबाबु सुवेदी रहेको जाँचबुझ आयोग गठन गर्ने भन्ने निर्णय भएको छ र यो निर्णय बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यसै गरेर गृह मन्त्रालयकै प्रस्तावमा शान्ति सुरक्षा सम्बन्धी कार्यमा खर्च हुने खर्चको मापदण्ड 2078लाई खारेज गर्ने भन्ने निर्णय पनि हिजो क्याबिनेटमा भएको छ र यो निर्णय फेरि बाहिर पनि आइसकेको नै छ। त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको 15औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको नेपाली प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। र भौतिक पूर्वाधार यातायात मन्त्रालयको प्रस्तावमा सवारी तथा यातायात व्यवस्था ऐन 2049को अनुसूची 2 मा हेरफेर गर्न स्वीकृति दिने भन्ने व्यवस्था छ। यो व्यवस्था भने यो इम्बोर्स नम्बर प्लेट जुन अङ्ग्रेजी भाषामा लेख्ने भन्ने त्यसमा त्यो अनुसूचीमा त्यो व्यवस्था रहेछ। त्यसमा अब कतिपय अब अङ्ग्रेजी भाषामा हाम्रो इम्बोर्स प्लेटको त्यो तयार भइसकेको, तर त्यसमा चाहिँ संशोधन गरेर अब हामी पुराका पुरा नेपालीमा गराउँदाखेरिमा त्यो धेरै डबल ट्रिपल खर्च लाग्ने, हाम्रो आर्थिक त्यो धेरै नै आउने भएको हुनाले त्यसमा केही नेपाली भाषाहरू पनि राख्ने र त्यसमा चाहिँ यो अनुसूचीमा नेपाली र इङ्ग्लिस दुवैमा पनि गर्न सकिने भन्ने व्यवस्था गर्नुपर्ने भयो। त्यसको लागि कानुनी व्यवस्था त्यो इम्बोर्स नम्बर प्लेट परिवर्तन गर्नको लागि यो हामीले यो व्यवस्था गरेका हौँ र यो निर्णय हिजो क्याबिनेटले गरेको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्ताव छ, नेपाल भारत सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समूहको 15औं बैठक नेपालमा आयोजना गर्नको निम्ति सैद्धान्तिक स्वीकृति दिएको छ। यो पहिला पनि यो कोभिडको कारणले यो क्यान्सल भएको रहेछ र अहिलेकोमा चाहिँ सहज परिस्थिति भएको हुनाले यो नेपालमा गर्ने भन्ने पहिलेदेखिको निर्णय रहेछ। योभन्दा पहिले विभिन्न ठाउँमा हुने, देशका विभिन्न विदेशमा पनि भइराख्ने बैठक र यस नेपालमा हुने भन्ने भएको बेलामा कोभिडका कारणले यो स्थगित भएको बैठकलाई फेरि आयोजना गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। र अर्को यो वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा पूर्व पश्चिम लोकमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्नको निम्ति स्वीकृति दिने भन्ने निर्णय भएको छ। र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा पनि जोगमाई क्यास्केट जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने भन्ने निर्णय भएको।